धर्म, भक्ति, आध्यात्म र साधनाको देश भनिन्छ भारतलाई, जहाँ आज पनि प्राचीन कालदेखि नै पूजा स्थलको रूपमा मन्दिरले विशेष महत्त्व राख्दछ। त्यहाँ कैयौँ त्यस्ता मन्दिर छ जहाँ विस्मयकारी चमत्कार हुने बताइन्छ, जहाँ आस्थावानका लागि चमत्कारिक दैवी कृपा हुने गर्दछ भने अन्यका लागि कौतूहल र आश्चर्यको विषय पनि बन्दछ भारतका केही मन्दिरहरू। नमस्कार तथा स्वागत छ आदरणीय दर्शकवृन्दहरूलाई आजको यो रहस्यमय भिडियोको श्रृङ्खलामा। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईहरूलाई भारतको 10 प्रसिद्ध रहस्यमय मन्दिरको बारेमा विशेष चर्चा गर्नेछौँ, जसको चमत्कारिक रहस्यको अगाडि विज्ञान पनि आज हैरान भइरहेको छ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू आध्यात्मिक ज्ञान, जानकारीमूलक सन्देश, रहस्यलाई उजागर गरिएको भिडियोको साथै जीवन उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ओम शक्ति ओम नेपाललाई तुरुन्तै सब्सक्राइब गरी निरन्तर भिडियोको लागि त्यसपछि आउने बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। करणी माता मंदिर राजस्थानको बिकनौरबाट 30 किलोमिटर टाढा देशनोक सहरमा स्थित छ करणी माता मंदिर, जसलाई मुसाको मन्दिर अर्थात् हिन्दीमा चुहेवाला मन्दिर र मुसक मन्दिरको नामले पनि चिनिन्छ। यस मन्दिरमा 20,000 भन्दा पनि धेरै मुसा छ। यिनलाई कवच पनि भनिन्छ। मन्दिरमा यिनको पूजा गरिन्छ किनकि यस्तो मानिन्छ कि यिनीहरू करणी माताको परिजन हुन्, जसले मुसाको रूपमा जन्म लिएका हुन्। यो मन्दिर 3 खण्डमा बनेको छ। यसको पहिलो हिस्सा सबसे ठुलो छ, जहाँ हर कोहीलाई जान दिइँदैन। दोस्रो भागमा माताको दर्शन हुन्छ। यहाँ एक पत्थरमा हर समय पानी निक्लिरहन्छ। भनिन्छ कि महिनाको एक बार यस पत्थरबाट रगतको धारा निक्लिन्छ। यस्तो किन र कसरी यो आजसम्म कसैले पनि थाहा हुन सकेको छैन। कामाख्या देवी मन्दिर पूर्वोत्तर भारतको राज्य असमको गुवाहाटीमा स्थित कामाख्या देवी मन्दिर भारतको 52 शक्तिपीठमध्ये सबसे प्रसिद्ध छ। तर यस अति प्राचीन मन्दिरमा देवी सती या दुर्गा माताको कुनै पनि मूर्ति छैन। पौराणिक आख्यानको अनुसार यस स्थानमा देवी सतीको योनि झरेको थियो, जुन समयसँगै महान शक्ति साधनाको केन्द्र बन्यो। भनिन्छ यहाँ हर कामना सिद्ध हुन्छ, यही कारण यस मन्दिरलाई कामाख्या भनिन्छ। मेरू रिलीजन स्पॉट कैलाश पर्वत। हिमालय पर्वतको उच्चतम श्रृङ्खलामा मानसरोवरको यो निकै पवित्र स्थान हो। पौराणिक मान्यताको अनुसार यहाँ भगवान महादेव स्वयं विराजमान हुनुहुन्छ। यो धरतीको केन्द्र हो। दुनियाँको सबसे अग्लो स्थानमा स्थित कैलाश मानसरोवरको साथमा कैलाश र अगाडि मेरू पर्वत स्थित छ। यो सम्पूर्ण क्षेत्र शिव र देवलोक मानिन्छ। रहस्य र चमत्कारले भरिपूर्ण यस स्थानको महिमा वेद र पुराणमा पनि निकै छ। शनि शिंगणापुर महाराष्ट्रको गाउँ पुरै भारतमा यो शनि मन्दिरका लागि प्रसिद्ध छ। यसलाई भारतको सबसे सुरक्षित गाउँ मानिन्छ। यस गाउँमा कसैको घरमा पनि ढोका छैन र कुनै पनि पत्रिकामा यो गाउँमा चोरी भएको खबर आजसम्म पनि छापिएकै छैन। यस गाउँमा कुनै पुलिस चौकी पनि छैन, न त मान्छे यसको जरुरत नै सम्झिन्छन्। यो अहमदनगरदेखि 35 किलोमिटर टाढा छ। यस गाउँमा कुनै अपराध हुँदैन र यसलाई शनिदेवको आशीर्वाद मान्दछन्। गाउँको सबै मानिस आफ्नो देवतामा पुरै भरोसा गर्दछन् र उनीहरू गाउँको रक्षाका लागि उनैको भरोसामा छोडिदिन्छन्। यस कारणले गाउँको घर र कारोबारमा कुनै पनि ढोका र धोका छैन। यस गाउँमा सबसे हैरान गर्ने कुरा त यो छ कि यहाँ एउटा पनि पोस्ट अफिस र युको ब्याङ्कको एक शाखा पनि छैन र यसमा कुनै पनि गेट नै छैन। भएको ब्याङ्कमा समेत गेट नहुने अचम्मकै ठाउँ रहेको छ शनि शिंगणापुर। यस गाउँमा बनेको शनि मन्दिरलाई हेर्न 30 देखि 45 हजार श्रद्धालु एकत्रित हुन्छन् र यस गाउँका मानिस आज पनि पानी पिउनका लागि कुवाको प्रयोग गर्दछन्। यस गाउँ यही कारणबाट सद्व्यवहार सम्मान भएको र यस गाउँले निकै चर्चा पाएको छ। खजुरहरुको मंदिर, मध्यप्रदेश। आखिर के कारण थियो कि त्यस कालको राजाले सेक्समा समर्पित मन्दिरको एक पुरै श्रृङ्खला बनाए? यो रहस्य आजसम्म रहस्यमय नै छ। सोमनाथ मंदिर। सोमनाथ मंदिर एक महत्त्वपूर्ण हिन्दू मन्दिर हो जसको गन्ती 12 ज्योतिर्लिङ्गमा सर्वप्रथम ज्योतिर्लिङ्गको रूपमा हुन्छ। प्राचीन कालमा यसको शिवलिङ्ग हावामा झुल्दथ्यो, तर आक्रमणकारीहरूले यसलाई तोडिदिएका थिए। मानिन्छ कि 24 शिवलिङ्गको स्थापना गरिएको थियो, त्यसमध्ये सोमनाथ शिवलिङ्ग बीच बीचमा थियो। यस मध्येमा केही शिवलिङ्ग आकाशमा स्थित कर्क रेखाको तल आउँछ। गुजरातको सौराष्ट्र क्षेत्र बेनरावल बन्दरगाह स्थित यस मन्दिरको बारेमा भनिन्थ्यो कि यसको निर्माण स्वयं चन्द्रदेवले गराएका थिए। यसमा उल्लेख ऋग्वेदमा पनि पाइन्छ। यस स्थानलाई सबसे रहस्यमय मानिन्छ। यदुवंशीयको यो लागि प्रमुख स्थान थियो। यस मन्दिरलाई आजसम्म 17 चोटि नष्ट गरिएको थियो र हरबार यसको पुनर्निर्माण समेत गरिएको थियो। मदिरा पिउने कालभैरवको मन्दिर। मध्यप्रदेशको सहर उज्जैनबाट लगभग 8 किलोमिटरको दूरीमा स्थित छ भगवान कालभैरवको एक प्राचीन मन्दिर। परम्परा अनुसार श्रद्धालु उहाँलाई प्रसादको रूपमा केवल मदिरा मात्रै चढाउँछन्। आश्चर्यजनक यो छ कि जब मदिराको प्याला कालभैरवको प्रतिमाको मुखमा लगाइन्छ तब एकै पलमा त्यो खाली हुन्छ। कालभैरवको मन्दिरमा उहाँलाई मदिरा पिलाइन्छ, किनकि यहाँ भगवान कालभैरवको मदिरा पान गराउने परम्परा छ। यसको वैज्ञानिक जाँच पनि गरिएको थियो कि आखिर यो मदिरा कहाँ जान्छ, तर केही पत्ता लागेन। कालभैरवको यो मन्दिर लगभग 6000 साल पुरानो हो। मदिरा पिलाउने यो प्रथा निकै पुरानो भइसकेको मानिन्छ। ज्वालादेवी मन्दिर। यस मन्दिरमा अनन्तकालदेखि नै ज्वाला निस्किरहेको छ, त्यसैले यसलाई ज्वालादेवी मन्दिर भनिन्छ। यो मन्दिर हिमाचल प्रदेशको काँगडा जिल्लाको कालीधर पहाडको बीचमा छ। देवीको शक्तिपीठ मध्ये यस मन्दिरलाई पनि एक शक्तिपीठको रूपमा लिइन्छ र भनिएको छ कि यहाँ सतीको जिब्रो झरेको थियो, त्यसैले ज्वाला निस्किरहेको छ। यसको अतिरिक्त यहाँ अर्को चमत्कार पनि देख्न पाइन्छ। मन्दिर परिसरको साथमा एक ठाउँ छ जसलाई गोर्खा डिब्बी भनिन्छ, जुन एक जलकुण्ड हो। यस कुण्डमा तातो उम्लिएको पानी छ, तर छुँदा कुण्डको पानी चिसो लाग्छ। हजारौँ वर्षबाट यहाँ स्थित यो देवीको मुखबाट अग्नि निक्लिरहन्छ। भनिन्छ यो मन्दिरको खोज पाण्डवहरूले गरेका थिए। यस ठाउँको एक अन्य आकर्षण तामाको पाइप पनि छ, जहाँबाट प्राकृतिक ग्यासको प्रवाह हुन्छ। यस मन्दिरमा अलग अग्निको अलग अलग 9वटा ज्वाला निस्किरहन्छ, जो अलग अलग देवीमा समर्पित छ। वैज्ञानिकको अनुसार यहाँ मृत ज्वालामुखीको अग्नि हो। भनिन्छ सत्ययुगमा महाकालीको परम भक्त राजा भूमिचन्दले स्वप्नबाट प्रेरित भएर भव्य मन्दिर बनाएका थिए। जो सच्चा मनले यस रहस्यमय मन्दिरको दर्शन गर्न आउँछ उसको सारा मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। पुरीको जगन्नाथ मन्दिर। ओडिसाको नगर पुरी तटमा भगवान जगन्नाथको एक प्राचीन मन्दिर स्थापित छ। आज यहाँ पनि भक्तको काफी भिड हुन्छ। यहाँ पनि कैयौँ चमत्कारी रहस्य हुन्छ। भनिन्छ कि यस मन्दिरको छाया बन्दैन। यसको अतिरिक्त यस मन्दिरको माथि लगाइएको झन्डा हावाको विपरीत दिशामा झुलिरहन्छ। यसको अतिरिक्त यसको आसपासमा कुनै पन्छी उड्दैन। धेरै जाँच पडताल पछि रहस्य अझसम्म पनि खुल्न सकेको छैन।
केदारनाथको मन्दिर। केदारनाथ मन्दिर एक चमत्कारिक मन्दिर हो। यस मन्दिरलाई लिएर भनिन्छ कि यस मन्दिरमा कुनै समस्या आउँदैन, यो सदैव उस्तै खडा भइरहन्छ। पाण्डवहरूद्वारा निर्मित यस मन्दिर शङ्कराचार्य पछि राजा भोजले जीर्णोद्धार गराएका थिए। जुलाई 2013 मा केदारनाथमा भएको जल प्रलयमा लगभग 10,000 मानिसको मृत्यु भएको थियो, तर मन्दिरलाई भने कुनै क्षति भएन। आज पनि यहाँ लाखौँ श्रद्धालुहरूको दर्शन गर्न आउनेहरूको भिड हुन्छ।